मर्निङ है। बिहान बिहानको चिसो चिसो हावामा चाहिँ अब हामी लाग्दैछौँ। यहाँ अगाडि अगाडि हाम्रो विकास सर हुनुहुन्छ र आजदेखि चाहिँ हाम्रो इलेक्सन ड्युटीको सुरुवात। माइलो उठेछ किन छिटो उठेछ है। र गुड मर्निङ सबैलाई। र हातमा यहाँ प्रोफाइल झोला देख्नु हुँदैन। हामी चाहिँ अब कहाँ गएको भनेर भन्नु हुँदैन होला होइन। र हामी चाहिँ जाँदैछौँ अहिले फिलहाल त अब खरसाङ। र तपाईँहरूलाई थाहा भएको कुरा हो, भोलि चाहिँ यो लोकसभा चुनावको जुन चुनाव चलिरहेको छ हाम्रो दोस्रो चरणमा चाहिँ अब दार्जिलिङभरि नै पार्लियामेन्ट्री कन्स्टिट्युन्सीभरि चाहिँ भोलि चाहिँ चुनाव हो होइन, भोलि भोट। र त्यसले गर्दा भोटको ड्युटी पऱ्यो, सधैँ झैँ पर्छ। र धेरैले भन्छ अब हाम्रो लागि त्यो एउटा ठुलो के अरे हो फेस्टिभल हो होइन भन्छ। र त्यसले गर्दा अब गणतन्त्रको पर्वै भन्दैछ हाम्रो विकास सरले। सचेतको मात्रै परेन रहेछ ड्युटी है, कि के हो सचेत गाडी त्यहीँ छ त हौ। यहाँबाट चाहिँ अब हामीलाई पिकअपको लागि चाहिँ गाडी चाहिँ तल गुम्बा फाटकमा आएको छ अरे। र अब हामी चाहिँ यहाँबाट हिँडेर जानु पऱ्यो गुम्बा फाटक। साथीभाइहरू कतिजना भेला भइसक्यो अरे, कतिजना आउँदैछ अरे पनि भन्दैछ। र अहिले चाहिँ हामी फिलहाल कोठीखोला आइसक्यौँ। यो कोठीखोलाबाट ओह्रालो हिँडेर जाने र यस्तै हो। र आज हामी खरसाङ पुग्छौँ। खरसाङ कति बजी पुग्छ अनि त्यहाँबाट मटेरियल्सहरू कलेक्ट गरेर चाहिँ अब हाम्रो कुन जग्गामा चाहिँ ड्युटी पर्छ। अब हामी खरसाङ ब्लक अन्तर्गत परेका छौँ। खरसाङ ठुलो ब्लक छ अरे, ठुलो एरिया कभर गर्छ अरे होइन। त्यसले गर्दा चाहिँ अब खरसाङको कुन चाहिँ जग्गामा चाहिँ अब हाम्रो ड्युटी पर्छ अब हामीलाई त्यहीँ लान्छ। र भोलि भोट सक्यो फेरि बेलुका कति बजी अब आएर त्यो सामानहरू बुझाएर चाहिँ फेरि घर आउँदा बिहान 2-3 त बज्छ होला भयो। त्यो योपालि त झन् अब खरसाङ हाम्रो लागि टाढो पऱ्यो नि त हो। त्यसले गर्दा यस्तै छ। र अब भोटको दिन त अब भिडियो गर्नु पाएन, अब गएको आएको चाहिँ अब गर्नु पाएन नि त। त्यसले गर्दा चाहिँ अब हामी जाँदैछौँ र भोलि अथवा पर्सि बिहानी चाहिँ अब हामी घर फर्किन्छौँ होला। र हेर्दै गर्नुहोस्। र भोटको हामी कुन जग्गामा पर्छौँ, अब नयाँ जग्गा घुम्ने एउटा अवसर पनि पाउँछ हामीले होइन। त्यसले गर्दा नयाँ जग्गा एक्सप्लोर पनि हुन्छ। तपाईँहरूलाई देखाउने मेरो भ्लगमा र हेर्दै गर्नु होला कपिल गुरुङको प्रयास। र हामी जाँदैछौँ यो तल देखिने टिस्टा भेलीको मुन्सी गाउँ र फ्याक्ट्री एरिया हो। यहाँ तलबाट चाहिँ हामी सर्टकट जान्छौँ, सिधै हामी गुम्बा फाटक पुगिहाल्छौँ। र टाइममै भेला भयो भने त अब हामी टाइममै खरसाङ पनि पुग्छौँ। र साथीभाइहरू अब कोही टाढा टाढो आउने पनि छ, कोही हिँड्नु अल्छी गर्नेहरू पनि छ होइन। र त्यसले गर्दाखेरि अब हेरौँ तल पुगेर अब कतिको चाहिँ पर्खिनुपर्छ। र हेर्दै गर्नु होला हाम्रो अब इलेक्सन ड्युटीको एउटा यो सर्ट भिडियो, सर्ट त के भिडियो भन्दा ओर्दा लामै भइहाल्छ होइन, बोल्दै जाँदा ओर्दा।
भइहाल्छ नि।
विकास सर चाहिँ एकदम एक्साइटेड छ अब होइन।
अनि हाम्रो टिम राम्रै छ।
टिम चाहिँ राम्रो छ है। हाम्रो चाहिँ टिम अलिकति एकजना अब थर्ड पुलिङ अफिसर चाहिँ उहाँ अलिक अस्वस्थ हुनुहुँदो रहेछ कि होइन। सेकेन्डसम्म बात भयो। बिचरा थर्डको चाहिँ अब म अस्तिदेखि प्रेसर बढिरहेछ भन्दै थिएँ होइन। र उहाँलाई अलिक प्रेसरको समस्या पनि रहेछ।
रहेछ। अच्छा,
र अब बिमार भयो भने चाहिँ अब अलिकति दुःख चाहिँ पाइन्छ है हो।
अब डिस्क्रिपेन्सीहरू भइहाल्यो भने हो, प्रेसरले टाउकोमा आउँछ मेन चाहिँ अब।
फेरि त्यो पनि मेन त त्यही त।
त्यही भएर हामीले अब तिनीहरूलाई ब्रिफिङ दिएर अब ड्युटीहरू बुझाइ चाहिँ दिनु पऱ्यो एउटा सही रूपमा भनौँ न होइन।
अब हाम्रो काम गएर त्यहाँनिर भोट गराउने हो। त्यहाँ दायाँ बायाँसँग साह्रै बेसी घुलमिल गरेर यताउता के गरिबस्ने काम पनि होइन।
त्यो चाहिँ मेन कुरा हो।
हामी जाने हो नौ नौ जग्गामा, हाम्रो काम हो त्यहाँ गएर भोटिङ एउटा सुचारू रूपले गराउने, त्यहाँ फर्केर आउने ए हो। ए पुऱ्याउनु लागि यतिजना भेला भयो है। हिँड योहरू पनि आज तल आउनै जाने। तिन भाइ चाहिँ यहाँनिर भेट भयौँ, सागर सर। र सागर सर एकदम एक्साइटेड छ, योपालिको फर्स्ट प्रेसाइडिङ अफिसर हो होइन। अलिकति उयो पनि छ, टेन्सन पनि छ।
ए अँ।
विकास सर त अब अलवेज त कन्फिडेन्ट हो। हामीले पनि धेरैपल्ट गरेर हामीले पनि झुकझुक हुन्छ, उसलाई चाहिँ हुँदैन तर। र यो चाहिँ टिस्टा गुम्बा है, यहाँ माथि चाहिँ शिवालय मन्दिर पनि रहेको छ। र यो बाटो उकालो हाम्रो गाउँ जाने। र यो चाहिँ टिटिभी रोड मेन रोड हो। र यो रोड भएर चाहिँ हामी सिलगढी अनि यताबाट चाहिँ हामी दार्जिलिङ जाने गर्छौँ। र हामी चाहिँ अब यो बस भएको जग्गामा आइसक्यौँ। र यो बस चाहिँ हामीलाई अलाउड गरेको रहेछ। र हामी यहाँबाट जति पनि पिकअप पोइन्टबाट जानेहरू चाहिँ हामी यही बस अशोक लेल्यान्ड एकदम सरकारी बस हाम्रो लागि प्रोभाइड गरिदिएको रहेछ। किन छिटो आउनुभएछ म त? तपाईँ यतै सुत्नुभयो?
ए
ए त फर्स्ट टाइम हो?
फर्स्ट टाइममै अलिकति लिइहाल।
हाम्रो मन्जु दाईको नेपाली फर्स्ट के अरे इलेक्सनको के अरे एक्सपिरियन्स त उहाँले पनि नेपाली गर्नुहुने रहेछ होइन।
तर केही छैन, मजा आउँछ।
ए यहीँ पो घुमाउँदै रहेछ भनेर
चढेर होइन उडेर पो आउँदैछ त यहाँ।
अब भ्लग गर्ने अब।
एउटै गाडीमा जाउँ भनेर आउनु त
र हामी चाहिँ अब यहाँनिर रेडी भइसकेको छौँ र अब गाडी आइसक्यो। हाम्रो सामने सर, सागर सर, विकास सर, पर कुनामा चाहिँ भुवन सर किन एक्लै बसेको नि अब खै थाहा छैन त्यो कुरा।
यहाँ
भाइ हाम्रो भेना
पर गुम्बा हटाएको नि त।
को स्टेट बस, अब गतिलै स्टेट बस पठाइदिएको रहेछ, गजबकै स्टेट बस दिएको छ।
गजबकै है।
र हामी सबैजना टिस्टा भ्याली यो गुम्बा फाटकबाट भेला भएर चाहिँ अब खरसाङको यात्रातर्फ हामी लाग्दैछौँ। र हामी अहिले रङ्गली टी स्टेट आइसकेको छौँ। एकदमै सुन्दर चियाबारी हाम्रो रङ्गली टी स्टेट, मनोरम दृश्यहरू पनि तपाईँले अवलोकन गर्नुहोस्। साँच्चै नै रङ्गित टी स्टेट एकदमै ब्युटिफुल प्लेस रहेछ। धेरै टुरिस्टहरू यहाँ आउने पनि गर्दछ। र हामी जाँदैछौँ आफ्नो गन्तव्य स्थान खरसाङतर्फ। र यो भिडियो म अलिक सर्ट स्किप गर्दा गर्दैछु। र अहिले चाहिँ फिलहाल म सोनादा आइसकेका छौँ हामी सम्पूर्ण टोली। र स्टेट बसको यो खिर्कीबाट सुन्दर सोनादा गुम्बामा वज्रगुरुको यो अति नै सुन्दर मूर्ति हामी देख्ने गर्दछौँ। उहाँको दर्शन बिहान बिहान हामी गर्दछौँ र तपाईँ पनि गर्नुहोस्। र अब हामी जाँदैछौँ। र अहिले फिलहाल हामी सञ्जीव दाको ससुरालीमा आएका छौँ र उहाँ हामीलाई केही बिहानको खाजा तयार गरिदिनु भएको छ र त्यो खानाको निम्ति हामी आएका छौँ। र खाए पश्चात हामी सोझै सेन्ट अल्फन्स स्कुलमा जानेछौँ र त्यहाँबाट मटेरियल्सहरू कलेक्ट गर्नेछौँ अनि आफ्नो गन्तव्य स्थान कहाँ पर्नेछ हाम्रो पोलिङ स्टेसन, हामी त्यहाँ जानेछौँ। र हेर्दै गर्नुहोला आजको यो भ्लगलाई अन्तसम्म। र हामी चाहिँ यहाँ पार्टीहरू चाहिँ यहाँ भेला भएको छौँ होइन। यो पनि एउटा भ्लग आउँछ सर। र हामी यहाँ तिन भाइ छौँ, एकजना हामी थर्ड पुलिङलाई चाहिँ सामानहरू राखेको छौँ होइन। यहाँनिर चाहिँ अब हाम्रो आज सामान भर्खर रिसिभ गऱ्यौँ। तिन भाइलाई मात्रै सुताउने हो क्या, छैन त अन्त प्रोफाइल त तिनवटा मात्रै छ त अन्त है, खोइ एक भाइको प्रोफाइल चाहिँ। र हामी यहाँ सामानहरू चेक गर्दैछौँ। यो अल्फन्सको यो ग्राउन्डमा चाहिँ अब मटेरियल्सहरू डिस्ट्रिब्युट हुँदैछ र चेक गरेर चाहिँ अब हामी फाइनली यहाँबाट जान्छौँ। हाम्रो पुलिङ स्टेसन चाहिँ भएछ रेणुका कन्या उच्च माध्यमिक विद्यालय जो तिनधारे परेको छ। र हेर्दै गर्नुहोस् कपिल गुरुङको प्रयासलाई। च्यातै छ, ए ठिकै छ लु। हामीले चाहिँ भर्खरै अब हाम्रो सामानहरू चेकचाक गरिसक्यौँ। अनि हाम्रो यहाँ दुईजना सर, राम सर र अशोक सर है, बसन्त सर सरी, र हाम्रो फर्स्ट पोलिङ र हाम्रो सेकेन्ड पोलिङ हुनुहुन्छ। दुईजनाले चाहिँ एकदम भारी तुम्बी कसिसक्यो। हाम्रो सामान एप सबै कुरा हामीले चेक गऱ्यौँ र अब चाहिँ हामी पोलिङ स्टेसनतिर निस्किन लागेका छौँ। र पुलिस स्टेसन पुग्नु मोटामोटी 1 घन्टा लाग्छ भनेर भन्दैछ। र भोटको बजार यस्तो भइरहेछ र हामी गाडी पर्खिरहेको छौँ। हाम्रो साथीहरू तल पानी ल्याउनु गएको छ। र चाहिँ सेन्ट अल्फोन्सस स्कुल खरसाङको यहाँ हाम्रो शरद दा पनि रहेछ। र हामी चाहिँ फाइनली अब हाम्रो टिम भेला भइसकेको छ होइन। र हामी चाहिँ पुलिस हो। र हामी चाहिँ अब यहाँबाट लाग्ने आँटेको छौँ। यहाँ हत्तो हैरान भएर यहाँ कति 1 घन्टा चाहिँ बस्यो होला हामी है। र त्यसले गर्दा अब जाँदैछौँ। हाम्रो पोलिङ स्टेसन चाहिँ रहेछ तिनधारेको यो रेणुका कन्या उच्च विद्यालय भन्ने होइन। र हेरौँ के कस्तो छ जग्गाहरू, र नयाँ जग्गा हो हाम्रो लागि र हामी धेरै एक्साइटेड पनि छौँ। र आज इलेक्सन यो पार्टी पोलिङ पार्टीहरूलाई लाने गाडीहरूले गर्दा धेरै गाडीहरू पनि जाम छ। अब तिन भाइ यहाँ सिरियस। बसन्त सर, कस्तो छ एक्सपिरियन्स योपालि फर्स्ट टाइम होइन, कस्तो लागिरहेछ?
फर्स्ट टाइम हो। रमाइलो लागिरहेको छ। अब कपिल सरको के छ अब रेस्पोन्सिबिलिटी है।
अब हामी एज अ टिम भएर खट्नु पऱ्यो नि अब। र हाम्रो थर्ड पोलिङ दाजुको त परिचय पनि हामीसँग राम्रो भएको छैन। के राई पो भन्नुभयो नाम त? कमल राई है। र तपाईँलाई पनि एकदम मेरो भ्लगमा स्वागत छ है, बधाई छ। योपालिको अब इलेक्सन के कस्तो हुन्छ हेर्दैछौँ होइन, टिम राम्रो छ। अब जाम हेभी नै रहेको छ आजभोलि।
र हामी चाहिँ यहाँनिर तेल हाल्नुको लागि बसेको र तेल हाल्नु पनि यति टाइम लाग्यो, हामीलाई 15-20 मिनट लाग्छ जस्तो लागिसक्यो। र अझ पनि हामी पुलिस स्टेसन पुगेको छैन, मोटामोटी अझै आधी घन्टा जस्तो लाग्छ भन्दैछ। आजको जामले गर्दा नै हामी चाहिँ अब सही समयमा नै पुग्छ जस्तो लागेको छैन र पनि हामी जाँदैछौँ। र अहिले खरसाङ सहर छोड्दै छोड्दै बिस्तारै ओह्रालो तिनधारेतर्फ लाग्दैछ। ल बाटोमा फेरि के भयो? ए होइन, छिर्छ गाडी त, लाइनहरू आइरहेको छ हो, स्टार्टै भएको छैन, फायरिङ भएर। यस्तै छ इलेक्सन, दार्जिलिङको इलेक्सनको कथा। बसन्त सर,
ए जान्छ।
ओ बसन्त सर, होइन मोमो कस्तो थियो अरे?
एकदम काँचो काँचो।
र बसन्त सरले चाहिँ काँचो काँचो मोमो खाएर आउनु भएको रहेछ हो। अब आज बेलुका चाहिँ के हुनु पर्यो?
बन्दकोपी त भर्खर टिपेर ल्याएको छु नि।
फेरि कसैलाई चाहिँ फेरि यति बेलै गाडी घुमाउनु पऱ्यो भने के हो, ढिलो भइरहेको, फेरि यस्तो जग्गामा भएन होइन गाडी फेरि। अन्त यो चाहिँ अब के भन्नु, ड्राइभरको अब बुद्धिमानी भन्नु कि।
छिटो बना भनेको।
बल्ल अब हामी खरसाङ सहरलाई चाहिँ छोडेर तिनधारेतर्फ लाग्दैछौँ र यहाँबाट तिनधारे 13 किलोमिटर रहेको यो हामीले माइलस्टोनबाट पनि देख्यौँ। अलिकति बाटो खुल्ला खुल्ला देख्न थाल्यो। र हामी चाहिँ यो जिरो भन्छ यसलाई होइन, र यहाँबाट चाहिँ ओह्रालो गयो भने रोहिणी भाया, रोहिणी भएर चाहिँ सिलगढी पुग्दो रहेछ। र हामी चाहिँ सोझै यो बाटो भएर चाहिँ अब तिनधारेतर्फ लाग्दैछौँ।
ट्रक लगिरहेको छ यो त यो।
यसलाई पठाइदिएको होला हौ, फर्काइदिएको होला, डर लाग्यो।
माथि कस्तो छ।
ठुल्ठुलो गाडीहरू सबै यता राखेको छ। यो प्रकारले चाहिँ हामी पोलिङ बुथ चाहिँ कहिले पुग्नुपर्ने अब? र आज चाहिँ यसो अब डिपार्टमेन्टले पनि बाटोहरू चाहिँ क्लियर गरिदिनु पर्ने हो। त्यही त, त्यसले गर्दाखेरि यहाँनिर अब ट्राफिक प्रशासनले पनि अलिक गाडीहरूलाई चाहिँ व्यवस्था गरिदिनु पर्ने, किनभने यो प्रकारको अवस्थाले चाहिँ अब पोलिङ पार्टीहरू चाहिँ कसरी समयमा चाहिँ पोलिङ स्टेसन पुग्ने। मन्दिर पुग्दैछ। Saint Augustine School, University, Saint Augustine School छ। तक्दाको नरियाङ पनि यहाँ परेछ, सेलीमाइती पनि यतै आएछ। र अब चाहिँ बाटो एकदमै क्लियर भएको जस्तो छ, जाँदैछौँ।
আমি তো পার্টি।
र हामी चाहिँ अब यो गिद्ध पहाडमा आइसकेका छौँ। यो पनि त्यो रोपवे जस्तो छ नि, त्यो चल्दैन नि है, पहिला चल्थ्यो। ए म त यो भर्खर बनाउँदो रहेको है, बन्यो भने चाहिँ दामी हुने र। विन्टरमा दामी देख्छ यहाँबाट है, अब मतलब राम्रो हुन्छ नि त अब दिन पनि हो।
সবাই বেরিয়ে যাচ্ছে, মানে ডাইরেক্ট রিपोর্ট আছে সেদিন আগে দিন।
गिद्ध पहाड यहाँबाट ओह्रालो हामी। ए यो त सर्टकट, खास त हामी जानु चाहिँ यता पर्थ्यो रहेछ कि। र उहाँ हाम्रो चालक महोदयले चाहिँ हामीलाई एकदम सर्टकट।
আচ্ছা আচ্ছা।
र गिद्ध पहाडदेखिको यो ओह्रालोको सर्टकटबाट एकदमै सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी पोलिङ स्टेसनतर्फ लागिरहेका छौँ। र बाटो एकदमै ओह्रालो, एकदमै टफ पनि रहेको थियो।
तर ड्राइभर साहब यही गाउँको भएको कारणले गर्दा हामीलाई सजिलैसँग चाहिँ यो गिद्ध पहाडको ओह्रालो बाटो लिएर, सर्टकट बाटो लिएर सुन्दर मनोरम दृश्यहरू अवलोकन गराउँदै हामीलाई पोलिङ स्टेसनतर्फ लानु हुँदैछ। र खुबै सुन्दर चियाबारीको नजारा र पहिलोचोटि यस क्षेत्रमा भ्रमण गरिएको भएको कारणले गर्दा म आफै पनि धेरै एक्साइटेड छु यो क्षेत्रलाई एक्सप्लोर गर्नको निम्ति। र यो क्षेत्रमा मेरो पहिलो पल्टको यात्रा हो र आजभन्दा पहिला कहिले पनि यो क्षेत्रमा आउने मौका मिलेको थिएन। यसचोटि इलेक्सन ड्युटीको कारणले गर्दा यो बाटोको यात्रा गर्न सफल भएको छु।
भिरालो है मेलोहरू त आमामामा,
होइन, देख्दा पनि त्यस्तो देखेर
र पनि भिरालो छ। बसेर टिप्ला अन्त
गाडी
यता चाहिँ घयाबारी पारी त्यो तल देखेको छ नि, अगाडि देखेकोहरू चाहिँ ए घयाबारी पर्छ है। घयाबारी यो चाहिँ नागढुङ्गा अरे। यहाँनिर चाहिँ बेला बेलामा नागको दर्शन पनि हुँदो रहेछ। अहिले अब हामी पस्यौँ घयाबारी है, र घयाबारीको एकदम मूल सडकबाट हामी चाहिँ घयाबारी एन्ट्री गरिसकेका छौँ। हाम्रो टिम पनि निकै एक्साइटेड छ, नयाँ जग्गा, नयाँ ठाउँ, नयाँ मानिसहरूसँग परिचय हुने।
अच्छा, आसपास ही ঠিক আছে, ওখান থেকে বেরিয়ে গেলে ওখান থেকে একবারে
माथि झन् कर्सियङ, माथि पनि कर्सियङ, त्यहाँ झन् कर्सियङ, सबभन्दा कर्सियङ त्यहाँ।
अब जाम त्यति हुन्छ।
ওখান থেকে না একবারে বেরিয়ে যাবে ওরা, আমি এখান থেকে বেরিয়ে যাবো সবটা।
त्यहाँबाट
वो जो ये जो लेने जो ये जाएगा ना स्क्वाड, वो आर्म्स होना चाहिए उसके पास, वो जो सेंट्रल फोर्स है वो लोग
अच्छा अच्छा
लान्छ होला नि, लान्छ होला नि।
जाएंगे। हमारा पहले जब पंचायत होता था ना, तब हम लोग के पास ही आर्म्स होता था, हम लोग ही लेके जाते थे,
तर के भोलि पर्सि
र घयाबारीको
वहाँ पे सिविक देते थे, वो जो वो लाइन मेंटेन करने के बाद उसका काम होता हो जाता था। मेरा भी ऐसा ही था।
ए
यो गाडी
यो चाहिँ नेताजी हाई स्कुल रहेछ।
दुईवटा गाडी, त्यो गाडी
अन्त यस्तो चौवन पनि यता रहेछ।
आइपुग्यो, जाऊ घर अब।
घयाबारीको नेताजी हाई स्कुल यहाँ रहेछ।
अरे हाम्रो छेउ
अब चाहिँ हामी मेन रोडमा आइसक्यौँ, सर्टकटबाट मेन रोडमा जोडिएका छौँ।
5 किलोमिटर।
र हामी चाहिँ अब तिनधारे
चुप गरेकै छौ ड्युटीबाट जाऊ जाऊ, तल गाडी छैन होला, जानु अब
क्रिकेट बजार र यहाँ रेलवे, पुरानो पुरानो रेल लोको सेड।
ड्युटी।
तिनधारे प्रवेश गरिसकेका छौँ। अब हामी मोरलेस अब हामी हाम्रो पुलिङ स्टेसनतर्फ आइसकेका छौँ।
ए आयो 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 आयो, जाउँ माथि घुमाउनु सिउडी गाडी होइन, जाउँ न माथि।
अटोहरू पनि आउँदो रहेछ यहाँ त। आम्मा, मेन रोडबाट पनि फेरि हामी अझै ओह्रालो जानुपर्ने छ। यताबाट सिधै गयो भने चाहिँ सिलगढी पनि पुगिन्छ। आम्बो, बाटो त बाटो नै रहेछ। निचे से भी आ रहा है क्या गाडी,
रोड त पातले बाँच्नु जतिकै रहेछ त है।
हो नि।
पात्लेबास बाटो अरे। र अब हामी चाहिँ पुलिङ स्टेसनको धेरै नजिक आइसकेका छौँ। र हामी चाहिँ यो पुलिङ स्टेसनमा आइसक्यौँ होइन। यो पुलिङ स्टेसनको नाम चाहिँ रहेछ रेणुका उच्च कन्या उच्च माध्यमिक विद्यालय। र अब घाम पनि अस्ताउन लाग्यो र मोटामोटी अब हामी चाहिँ भर्खर खाजा पनि खाएँ होइन। र अब चाहिँ हामी काम गर्नपट्टि लाग्छौँ। सनसेट चाहिँ एकदमै दामी देखिरहेको छ यहाँनिर। र फाइनली चाहिँ अब हामी यो स्पटमा आइसक्यौँ हाम्रो पुलिङ स्टेसनमा होइन, जहाँनिर चाहिँ हामी भोलि ड्युटी गर्नेछ। र भर्खरै हामीले चिया नास्ता गऱ्यौँ र बिहान 5:30 हिँडेको र हामी पुलिङ स्टेसनमा आइसकेको छौँ। र धेरै रस पनि थियो बाटोमा होइन, बाटोमा धेरै रस भएको कारणले गर्दा धेरै टाइम पनि लाग्यो। र फाइनली आएर हामी यहाँ सेटअपहरू पनि गरिसक्यौँ।
र भोलिको दिन, भोलिको जुन भोटको दिन पनि एकदमै राम्रोसँगले बितोस् भन्ने ईश्वरसँग पनि प्रार्थना छ। र अब नम्बर अफ भोटर्स पनि धेरै रहेछ। काम धमाधम चल्दैछ। भोलिको लागि पेपर वर्कहरू तयारी हुँदैछ। राम दाजु एकदम एक्टिभ गर्दैछ। हाम्रो कमल दाजु चाहिँ मजाले घुमिरहेको होला है। बसन्त सर पनि लागिरहेको छ। र यस्तै छ इलेक्सन ड्युटी भनेको मान्छेले अब मजा भन्नु, तर एक प्रकारको मजै हो। र नयाँ ठाउँमा आएको छौँ र तिनधारेको यो रेणुका कन्या उच्च विद्यालयमा है। र बेलुकाको काम हुँदैछ। भोलिको सबै काम चाहिँ अब आज नै सक्यो भने चाहिँ एकदम राम्रो, त्यही भएर हामी गर्दैछौँ। यस्तै छ इलेक्सन ड्युटीको भ्लग है, रमाइलो पनि भइरहेको छ। डिनर चाहिँ यसरी हुँदैछ। हाम्रो थर्ड पुलिङ दाजुले, हाम्रो कमल दाजुले हेभी पड्काउँदो रहेछ सब्जी भात।
पानी कति ल्याउनु भयो?
जिन्दगी यहीँ छ, जिन्दगी यसमै छ।
पानी ल्याउनु।
कमल सर होइन, कमल सर भन्नुहोस् त तपाईँलाई आजको कस्तो अनुभव भइरहेछ?
अनुभव त एकदमै राम्रो लाग्यो, तर अलिकति पहिला पहिला त अब यसो बिजुलीको पनि समस्या, पानीको पनि समस्या। अब अहिले चाहिँ खानेकुरो सबै ठिकै छ, बढिया एकदम।
बढिया छ पापड। उहाँ चाहिँ एकदम प्योर भेज अरे के, माछा मासु केही नखाने।
पापड एकदम यो आलु हो, यो पोटल हो, अन्त यता मुलाको अचार, दाल ठोकै ठोकै हुँदैछ।
खाना पनि तारिफ गरिदिनुहोस्।
यहाँ हाम्रा बहिनीहरूले लिनुहुँदैछ है।
नमस्ते। हजुर।
र तपाईँहरूलाई म मेरो च्यानलको लिङ्क पनि दिइरहेको छु, भोलि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होइन।
हुन्छ।
र बढ्दैछ बिस्तारै बिस्तारै।
उहाँको युट्युब च्यानल छ है सरको।
ए हुन्छ हुन्छ।
र उहाँहरूले चाहिँ हामीलाई अब रात्रि भोजनको व्यवस्था गरिदिनु भएको छ र उहाँलाई हामी अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद पनि दिन्छौँ होइन। र भोकोलाई के अरे खाना खुवाउनु पनि ठुलो धर्म अरे नि त होइन कमल सर?
हजुर,
के के भन्नुहुन्छ?
सपना राम्रो देख्नु सुत्यो अरे उहाँहरूले।
बसन्त सर त के छिटो पर पुगेर आइसकेछ हौ
बहिनी रिसाउनु भयो क्या हामी ढिलो गऱ्यो भने?
किन रिसाउनु?
होइन?
होइन, उहाँको खुट्टा चाहिँ लामो छ कि ऊँट बराको हुनुहुन्छ, एकैचोटि पर्नु जिराफ
होइन, हामी रिसाएको भए चाहिँ यसरी हाँस्थ्यौँ।
त्यही त, उहाँहरू धेरै हँसिलो हुनुहुन्छ, हामी बुझ्छौँ।
बराको।
यहाँ बत्तीको अलिकति असुविधाले गर्दा पो त है। खाना कैसा है भाई आपके हिसाब से?
बढ़िया लगा,
बढ़िया है?
Thank you so much.
different लगा।
हाँ,
खाना बढिया, रोटी अच्छा नहीं लगता, भात चावल अच्छा लगता है।
मैंने तो पहले पता है, अच्छा लग रहा है खाना।
अच्छा लग रहा है ना? सब कुछ ठीक है ना?
ये सब्जी है, ये सब्जी हाँ, डिफरेंट लग रहा है।
मुला की चटनी भी अच्छा रहता है।
रोटी चाहिँ कसलाई?
सो आप कहाँ से अभी?
रोटी अस्ति अघि खान्छु,
साउथ
मतलब आपका घर
के अरे भात पनि खान्छु रोटी पनि खान्छु
साउथ
साउथ माने
भन्नुहुँदै थियो नि त। अन्त
कन्याकुमारी।
कन्याकुमारी से? मतलब आप सीआरपीएफ से है ना?
हाँ, ITBP।
अच्छा, आईटीबी में। अच्छा ठीक है। हमारे यहाँ आज जो भी सेंट्रल फोर्सेस है सीआरपीएफ का और आईटीबीपी का ही है, सभी लोग आज जो क्या बोलता है ये गया
कन्याकुमारी रहेछ।
तिन दरिया
तिनधारे
तिनधारे जो पोलिंग स्टेशन है, जो रेणुका कन्या उच्च विद्यालय, सो यहाँ पे ठहरे हैं, कल वोटिंग है। सो इधर का जो भी वोटिंग नंबर है बहुत ही ज़्यादा है।
खाना पकाइदिउँ दाजु।
सो थर्ड पोलिंग अफसर हमारा राई सर हेभी
भोटिङले गर्दा कोही पनि हुँदैन, केही भएन नि। ज्यादा भइदियो नि त यहाँ। काम अझै गर्नुपर्छ रातभरि। अब हेर्नुहोस् न
राम सर एकदम रिसाउँदैछ है, राम सर एकदम रिसाउँदैछ।
म
भोलि अब भोलिको लागि काम नछोड्नुहोस्, आजै गर्नुहोस्।
500 सामान बनाउँछु गएकै छ नि त।
आजै गर्नुभयो भने त ढुक्क हुन्छ। चस्मा लगाएर भने आज काम गर्न सक्नुपर्छ है फेरि
अब ऊ मलाई पछाडि सरले भन्दैछ गर्नै पऱ्यो कि।
गान्धी चस्मा लगाएको
होइन? आज गर्नुभयो भने चाहिँ भोलि तपाईँलाई एकदम कम्फर्टेबल हुन्छ नि त, बिहान
त्यही त म अहिले सबै चेक गरिकन अब गर्छु नि म, गर्नै
भइहाल्छ, नसुर्ताउनुहोस्।
तपाईँको फोन आएको आएकै थियो, दुई तिनपल्ट भयो
पऱ्यो।
ल
फोन।
ए फोन छोड्नु न, फोन चाहिँ मलाई मतलब मलाई यो काम सर कल गर्नु फोन त आउँछ।
खाना त गजबले खानु, लु खाना पस्किदिनुहोस् न ल। यहाँ बसन्त सर बसिसकेको छ, आउनुहोस् न यहाँ बस्नु खाना। र अब चाहिँ हामी अब यहाँ डिनर गर्न लागेको छ। अलिकति जाउँ न, अँध्यारो हुन्छ। हामी यो डेस्क पो उल्टा राखेको छ त, हामी अँध्यारोमा त के के खान्छ खान्छ अहिले।
सब्सक्राइब करना है।
सब्सक्राइब तो जरूरी करना है आपको। मैं थोड़ा सा मतलब आप खाना खा लो पहले, खाना खाने के बाद आपको मेरा जो चैनल का नाम वगैरह लिंक वगैरह दे दूंगा, तो आप सब्सक्राइब कर दीजिए कि ये वीडियो जो है ना, ये हमारा जो मतलब पोलिंग स्टेशन तक आने का सुबह से कर रहे हैं ना, तो बन के आएगा, तो आपको भी देख के थोड़ा खुशी होगा, क्योंकि आप लोग भी दार्जिलिङ का एक जो पोलिंग स्टेशन का प्रिसाइडिङ ऑफिसर का चैनल में आप आ जाएंगे, ठीक है ना। तो लाइफ में एक बार होता है ये, लाइफ में।
दार्जिलिङ पहाडको जनतालाई
तो आपको दार्जिलिङ कैसा लगा
तेलुगु भाषामा पनि एउटा उयो
ठीक है, बढ़िया।
ना?
दिनु शुभकामना।
आप मतलब फर्स्ट टाइम है क्या दार्जिलिङ?
हाँ, दार्जिलिङ फर्स्ट टाइम है, अभी जो सिक्किम में मेरा पोस्टिंग है।
अच्छा, सिक्किम में आईटीबीपी ना, अच्छा ठीक है।
हाँ, हम तो नाथुला गैंगटॉक में भी ड्यूटी किया,
कि सिक्किम और दार्जिलिंग तो एक ही जैसा है।
अगल बगल में है।
नथुला, चाकुम्बे, शेरातांग हर जगह है।
ओ गैंगटोक में मेरा भैया है तो, मेरा भैया है, फूफूजी है, बड़ी माँ है।
सिक्किम ऑल ओवर
कहाँ पर, कहाँ कहाँ अरे,
गान्तोक
सिक्किम नहीं था।
कहाँ अरे?
गान्तोक।
गैंगटोक में। अच्छा
मैं भी गैंगटॉक में 6 महीना ड्यूटी किया।
ठीक है। कन्याकुमारी से इधर दार्जिलिङ में ड्युटी कहाँ फेरि डेस्कमा बसेको फेरि तपाईँ चाहिँ फेरि?
ए लु खाइदियो खाइदियो,
एकजना यता आउनुहोस्, खालि
मेरो काम पो छ।
म यहाँ यता दिनुहोस् न मलाई ल, यहाँ अलिक उज्यालो रहेछ नि त।
उज्यालो म यहीँ बसेको निस्केको।
निस्किनु भएको तपाईँ?
मग्गी हुने नि त यहाँ।
खाना राम्रो खानुभयो र यहाँ हामीलाई अल्झाउनेहरू आयो नि त है। राम दाजु, अल्झाउनेहरू आयो नि त है।
त्यही त।
सुन्नु हुँदा होला बिहानी पखाएको चराहरूको आवाज पारीतिर। पारी चाहिँ हाम्रो सागर सरहरूको ड्युटी यता परेको छ, यहाँ पर गरेर पारी हो सागर सर म। अन्त यो चाहिँ हाम्रो पोलिङ स्टेसन। हामी चाहिँ अब प्रायः प्रायः अघि 3:30 4 बज्दा 15तिर उठेको होइन। र पेपर वर्कले नै हत्तु बनाउँछ र सिग्नेचरहरू गरेकोले र प्रायः प्रायः मोटामोटी रेडी भइसकेको छ। र अब चाहिँ हामीले पोलिङ एजेन्टहरूलाई चाहिँ बिहान 5:30मा चाहिँ अब मोकपोल हुन्छ, 5:15मा चाहिँ आउनु भनेको छु होइन। त्यही कारणले गर्दा हामी मोटामोटी अब तयारी हुँदैछौँ। सिआरपीहरू ड्युटीमा उठिसकेको छ। र अब हाम्रो पोल चाहिँ अब सकिसकेको छ होइन। र अब हामी चाहिँ यहाँबाट बिदा लिँदैछौँ। र बहिनीहरूसँग नै हाम्रो परिचय भयो र बहिनीले नै हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छ र सेयर पनि गरिदिन्छु उहाँ। र उहाँले हामीलाई राम्रो राम्रो मिठो मिठो खाना पकाएर हामीलाई दिनुभयो होइन, जसको लागि हामी सबै टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बेलो साहबलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई धेरै सहयोग पुर्याइदिनु भयो होइन। र हामी अब बिदा हुने ल। ल राम सर, अब जेसोको भयो यस्तो भयो, पसिनै पसिना भयो होइन। कति बज्यो टाइम?
क्या हौ त छिटो नै आयो है, साढे हिँडेको हामी है।
अनि र अहिले चाहिँ हामी र खरसाङबाट चाहिँ हामी मोटामोटी कति बजी हिँडेको अरे है?
त्यही त।
1:30। हिँड्नु त अब छिटै हिँड्नेवालै थियो कि होइन, तर अब यस्तो हुँदो रहेछ, अब बसले चाहिँ सबलाई कलेक्ट गरेर ल्याउनु पर्ने होइन। हाम्रो साथीभाइ चाहिँ कोही ढिलो कोही छिटो, पर्खापर्कीले गर्दा चाहिँ अलमोस्ट अब 4 बज्यो क्या। आजदेखि यहाँ त गाडीमै पुऱ्यायौँ र हत्तु हैरान भएर हामी उकालो हिँडेर जाँदैछौँ।
मुजुर कराउँदैछ।
र यस्तै हो भोटको ड्युटी भन्ने कुरा चाहिँ मान्छेले किन पुरा अभोइड गर्छ नि होइन, नजाउँ जान्न त यही हो दुःख कष्ट, अलिकति बिमारी जस्तो भइयो। अब 4 बजी घर आउनु भनेको चाहिँ के हो, हिजो पनि अनिद्रो चिसो भित्र तै कता कता के के हो।
हिजो अनिद्रो आज पनि अनिद्रो।
ए नेताहरूलाई सजिलो छ,
सजिलो छ नि नेता नेता भन्नु बनाउनेलाई छ।
नेता बनिदिनु है, बनाउनेहरूलाई साह्रो छ। त्यसले गर्दा आजको भ्लगलाई चाहिँ म यहीँ अन्त गर्छु र हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास। तपाईँको सपोर्ट निरन्तर रूपमा दिँदै गर्नुहोस्।